हेरौँ है दाजुभाइहरू के हुन्छ यसको रियाक्सन। ए नानी ल। So hey guys, welcome back. के छ मेरो दाजुभाइहरू, your handsome is finally back. I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै अनि आरामै छु। तर भिडियो चाहिँ किन यत्रो दिन ग्याप भयो भन्दाखेरि चाहिँ दाजुभाइहरू होइन, दाजुभाइ तथा दिदीबहिनीहरू, मुखमा दाजुभाइ मात्रै आउँछ क्या। अनि भिडियो चाहिँ यत्रो दिन किन ग्याप भयो भन्दाखेरि चाहिँ त्यही हो नि, अब घरको घरायसी अब समस्याहरू अनि त्यस्तो त्यस्तै हुन्छ क्या। अब यो कतिलाई थाहा छैन होला नि, बिहे भइसक्यो, नानी भइसक्यो मेरो, आमै नानी त हिँड्ने बेला भइसक्यो, एक वर्ष हुन आँट्यो, एक महिना बाँकी छ। अनि त्यही हो। अनि अब घर धन्दा त्यस्तै, अनि घरमा त्यस्तो त्यस्तै हो, बेरोजगारी भएपछि दाजुभाइहरू होइन। जस्ट आज चाहिँ अलिक मुड चलाएर यसो हेरेँ मैले होइन, अलिक मलाई चाहिँ एक दुईजनाले चाहिँ अलिक हेरि नै रहेको हुँदो रहेछ क्या, रेगुलर भ्युवरहरू मेरो पनि रहेछ भन्ने मलाई चाहिँ लाग्यो। अनि यसो मेरो भिडियोहरू कन्टिन्यू हेर्ने त्यो कमेन्टहरू देखेर मलाई भिडियो बनाइदिनु मन लाग्यो क्या। सो अनि अहिले चाहिँ ह्यान्डसम लुक्स लिएर, ह्यान्डसम लुक्स त के भन्नु होइन, ह्यान्डसम लुक्स थियो तर अहिले अलिक छैन होला। यो कपाल हेर्नु भुङसुङ्ग भएर क्या अलिक कस्तो नसुहाउँदो भइसकेको छ क्या। अनि यसलाई नै छाटकाटको लागि म चाहिँ दमक हिँड्दै गरेको होइन। खास चाहिँ यो छाटकाट मात्रै भन्दा पनि कामै छ जाने चाहिँ होइन, अलिअलि सामान पानीहरू किन्नुपर्ने छ, मेरो भन्दा पनि नानीको सामानहरू किन्नुपर्ने छ होइन। अनि त्यही मौकामा चाहिँ अनि एक गोली दुई सिकार हानिदिउँ न भनेर चाहिँ अनि यो कपाल पनि काटेर अलिक ह्यान्डसम अनुहारलाई चाहिँ पहिलाको जस्तो होइन, स्टिल ह्यान्डसम राख्नुलाई चाहिँ हेर्नु नयाँ छ क्या, ह्यान्डसम देखिरह होला नि, दामी, मलाई त दामी लाग्यो आमै। अनि त्यही भएर चाहिँ जस्ट म चाहिँ हिँडिसकेँ होइन। घरमा चाहिँ को छ भन्दाखेरि मेरो बुढी र नानी मात्रै छ, अनि सानो भाइ छ। हाम्रो बोजूहरू चाहिँ उता इन्डियातिर जानुभएको छ होइन, आफन्त खसेर। सो अनि घाम चाहिँ यस्तो लागिरहेछ नि होइन, ह्यान्डसम अनुहार डढेर कालो होला कि भन्ने डर क्या। डन्डीफोरै डन्डीफोर त अहिले त फेरि च्वाका च्वाक भएको छ क्या। हेर्नु नि 8 बजीको घाम क्या दाजुभाइहरू, कस्तो अल्छी लाग्दो दिन सुरु भन्ने नि दाजुभाइहरू होइन। यो गर्मी बढेदेखि हेरेको, यो गर्मी बढेपछि होइन केही गर्नै मन लाग्दैन क्या, कतै हिँड्नु केही गर्नु, झन् भिडियो बनाउनु कहाँ मन लाग्दैन गर्मीले होइन। आइसमै डुबेर मरौँ, फ्रिजमै बसिराखौँ जत्तिकै हुन्छ। दोकानमा बाँकी बढेर हेर्नु न, यो गर्मीले नि, गर्मी बढेर यो कोका कोलाहरू यो ड्युहरू भाइले बाँकी त्यहाँपट्टितिर छ क्या। जहिले कुरा गर्छ मलाई, भाइ बाँकी दिनु पर्दैन भनेर कम्तामा मिलाउँछ। अब पैसा भयो होइन, बेरोजगारी भइरहेको छु, के पो गरौँ भइरहेछ क्या। विदेश जानु पनि मन लाग्दैन होइन, के भयो यार, आफ्नै गाउँठाउँमा केही गरौँ भनौँ, अब केही छैन। हामी यस्तो दुःखी गरिबलाई होइन कसैले अब हेर्नु होइन, जानुपर्छ बिस्तारै। सो अनि अब त्यही हो, म चाहिँ दमकतिर जाँदैछु होइन। अनि यहाँ हाम्रो चाहिँ त्यहाँ तलतिरदेखि गाडी लाग्छ, अटोमा चाहिँ 150 लिन्छ क्या, त्यही भएर चाहिँ गाडीमा चाहिँ 60 रुपियाँ पुऱ्याइदिन्छ, 60 दुना 120, ओहोरदोहोरमा पनि 30 रुपियाँ अझै उब्रिन्छ, कम्ताको बाटो छु म। त्यही भएर चाहिँ गाडीमै जाने हो क्या, अटो सटो भाडीमा जस जाने त्यहीँ हो होइन, बसेर जाने। मलाई अटोमा उल्टै चेपेर ड्राइभरको साइडमा बसेर जानुपर्छ, गाडीमा त एउटा सिट आफ्नै कब्जा होइन। सो त्यही भएर चाहिँ अनि म चाहिँ निन्जा टेक्निक लाएर चाहिँ, निन्जा टेक्निक के भन्नु, यसो हल्का दिमाग घुमाइदिएको नि होइन, सस्तोमा धेरै भने जस्तो। त्यही भएर चाहिँ अनि गाडीमा जाने प्लानले चाहिँ म हिँडिसकेँ। अनि अरू के भन्नु र, अरू त त्यस्तै छ, यो केही छैन होइन। गर्मी बढेर हुन्छ नि दाजुभाइहरू, हातै गला क्यामेरा फेर्नु पऱ्यो। भिडियो बनाउनु त मन लाग्छ कि दाजुभाइहरू, तर कन्टेन्ट नै केही हुँदैन क्या। त्यो त्यत्तिकै फोकटेमा घरमा बसेर गरेर देखाएन भने के होइन। अब त्यो धेरै खाएपछि चिनी पनि के अरे तितो हुन्छ भन्छ नि, त्यस्तो क्या। धेरै देखाएपछि ह्यान्डसम अनुहार पनि मान्छेले ह्यान्डसम मान्दैन होला क्या, अलिक मेरो फेस भ्यालु घट्छ नि त। सो त्यही भएर चाहिँ यसलाई ठिक्क ठिक्क देखाउनुपर्छ, लिमिटेड। एनिवे गाइज, जस्ट अनि अहिले चाहिँ होइन म घर आइसकेँ। अनि के भयो भन्दाखेरि चाहिँ अघि चाहिँ त्यो हुन्छ नि, मैले गाडीमा जान्छु भनेको थिएँ नि होइन, त्यो 40 रुपियाँ पैसाको लोभले। कुरा चाहिँ के भयो भन्दाखेरि म त्यहाँनिर 40 रुपियाँको लोभ गरेँ, अनि दोकानमा चाहिँ खाजा नखाइ गएको थिएँ क्या घरबाट। अनि त्यहाँ दोकानमा चटपटे खानु भनेर निस्केको थिएँ, अनि त्यहाँ चटपटे खानु भनेर निस्केँ। त्यति बेला के भयो भने नि, म चटपटे खाइरहेको थिएँ, त्यो गाडी त हेर्दा त स्वात्तै गएको, रोक्नु नि भनेको सुनेन चाहिँ होइन, मुड खराब भइगयो नि। मलाई अटो पनि चाहिएको बेला भेटिँदैन क्या, दमक हिँड्दै पुग्यो नि दाजुभाइ, मुड खराब भएर होइन, त्यसकीमा मलाई त्यही भएर मुड खराब भएर भिडियो पनि बनाएन होइन। अनि त्यो दमकमा चाहिँ अनि कपाल हेर्नु नि, काटिनँ है मैले कपाल, त्यो गर्मीले आमामामा भित्र पसेको होइन, गर्मीले कसम साँच्ची भनेको होइन, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। म कपाल काट्ने भित्र पसेर होइन, फर्केँ क्या, त्यत्तिकै फर्केँ, जे होस् भनेर भाडमै जाओस् होइन। पैसा पनि थियो मसँग, देखाउँछु तपाईँहरूलाई, बा पत्याउने बज्यासँग पैसै सकेर भयो, यति नै लाग्छ पैसा होइन उयो गर्नु चाहिँ कपाल काट्नु। तर अर्को पनि छ एक्स्ट्रामा 200 छ अझै उब्रेको, 205 रुपियाँ छ होइन। काटिनँ मैले दाजुभाइहरू होइन, त्यसै पनि अलिक ठिकै छ त यतिकोले होइन, ह्यान्डसमै छ त। अब अलिक बिस्तारै काट्नुपर्छ। सो अनि मैले चाहिँ सौदा पानी त त्यस्तो केही पनि थिएन, अलिअलि सामान थियो। त्यो नगर न त्यो नानीलाई चाहिँ। अनि उयो मैले एउटा कुरा ल्याइदिएको छु नि दाजुभाइहरू, नानीलाई सरप्राइज हान्नु पऱ्यो भनेको, आमा छोरी नै कता भागेछ होइन, होइन 800 रुपियाँको हेर्नु नि हो। हेलो यो होइन हुन्छ नि, अस्तिदेखि उसको आमाले ल्याइदिए ल्याइदिए भनेको, अनि मैले चाहिँ वास्तै गरेको थिइनँ, फाइनली आज ल्याइदिएँ 800। ला यो राख, चार्ज लगा त, त्यो डाटा केबलबाट लगा न, चार्जवाला रहेछ, जे होस् मजै लाग्यो होइन। त्यो अर्को त ब्याट्रीबाट चल्ने हुन्थ्यो, त्योभन्दा चाहिँ यही ठिक हो। त्यो कसले महिना पछि होइन, त्यो 20 रुपियाँको 20 या 60 रुपियाँ ए महिना अरे, फेरि त्यो सकेपछि त खराब हुन्छ नि त। अनि पैसा खर्च गरिराख्नु हुँदैन, रिचार्जेबल चार्जबाट चलाउने हो होइन। एकचोटि त्यो उयो ल्याएपछि भयो क्या, ब्याट्री फेर्नु पर्दैन। सो त्यही भएर चाहिँ ल्याइसकेँ। अनि बुढी र नानी चाहिँ कता गयो क्या, मैले भनिरहेको छु ल्याइदिएको छुइनँ तर पनि क्या सरप्राइज हान्नु भनेर नि। अनि त्यहाँनिर छ नि सामान पानीहरू होइन, सानो झोलामा, तर धेरै ल्याइदिएको छु मैले, के मिलाएर क्या, के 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 सिद्रा पानीहरू पनि ल्याएको छु क्या अचार खानलाई। सो अनि अहिले चाहिँ मौसम बबाल छ होइन। अघि चाहिँ साँच्ची भनेको दाजुहरू यस्तो गर्मी होइन, दमकमा के भनेर साँच्ची भनेको 11 बजी मलाई पुग्नु होइन, हिँड्दै गएँ कसम पत्याए पत्याए मैले भनेँ त अटो भेटिनँ भने तल आइतबारमा भेटेर रोकेर सोधेको दमक कति भनेको 100 अरे, यत्रा दिन्छु यहीँबाट त 100मा नजाने मान्छे म होइन। त्यहाँदेखि त 1 घन्टा र 45 मिनट जतिमा पुगिहालिन्छ, त्यही भएर म हिँड्दै गएँ क्या। तल नि त कुल्फी भेटेर कुल्फी खाँदै गएँ। अनि पैसाको कति साह्रो लोभिनु म दाजुभाइ, 2000 लिएर गएको चिप्ले पो साँच्ची भनेको 205 रुपियाँ छ। अहिले आउँदा चाहिँ अटोमा आएकै म। अनि त्यही भएर चाहिँ दमकमा पनि कपाल काटिनँ त्यो गर्मीले, अब अर्कोचोटि काट्छु सोचेँ होइन। ठिकै छ यतिको, अब ठिकै छ भन्नु होला नि काटेर। सो अनि अहिलेको मौसम चाहिँ बबाल छ, अहिले चाहिँ घाम पनि लागेको छैन होइन। जस्ट त्यहाँ पर खोलामा चाहिँ, त्यहाँ पर जुम गर्दिनँ म, क्यामेरा राम्रो छैन। त्यहाँ पर खोलामा हाम्रो बाख्राहरू चरिरहेछ, यस्तो छ क्या खोलाको भ्यू पनि कस्तो दामी। अहिले चाहिँ अलिक हरियो हरियो हुन थालेको छ, लाइक यो पानी त परेको छैन तर पनि यो भनौँ न अब जेठ लागिसक्यो नि, यत्तिको त हुनै पऱ्यो नि होइन। मेरो सानो कटेज यहाँ छ, म यहाँ छु ह्यान्डसम। अनि दाजुभाइहरू होइन, तपाईँहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ ए सो अनि होइन दाजुभाइहरू, तपाईँहरूलाई यो ह्यान्डसम ह्यान्डसम त्यो कति त्यो नेगेटिभ नलिदिनु होला होइन, प्लिज होइन, तपाईँहरूलाई रिक्वेस्ट गर्छु। जस्ट यो चाहिँ मेरो एउटा तपाईँहरूलाई हँसाउनु भनेर, प्लस अब होइन ह्यान्डसम त छुने, तर पनि अब त्यो ज्यादा नै के साह्रो अनुहारको घमण्ड गरेको यो फुचेले टाइपले नलिदिनु होला होइन। एउटा त्यसरी बुझ्नु नि मिलाएर होइन, आफ्नो तारिफ आफैले गर्ने होइन, आफूले आफूलाई राम्रो सम्झिनुपर्छ होइन। अरूले त कसैले त राम्रो छ बेस्ट छ भनिदिँदैन, उल्टै गिराउने खुट्टा तान्ने गर्छ क्या। सो अनि आफूले आफूलाई नै अब राम्रो मान्ने हो, आफ्नो सबभन्दा करिबी उयो भनेकै आफै हो क्या। सो त्यही भएर अनि दिनु पऱ्यो नि हल्का होइन, पारा ए कस्तो भयो त्यो पारा। एनिवे गाइज होइन, जस्ट अनि अहिले चाहिँ हामी मेरो बुढी आइसक्यो होइन, नानीसँग त्यहाँ माथिल्लो घर गएको थियो, वाइफाई चलाएको होइन, अनि कहाँ गएर आएको,
होइन, लाइन छैन बिहानदेखि, अल्छी लागेर
अनि माथिल्लो घर गएको आएको रहेछ। अनि अहिले चाहिँ जस्ट हामी हाम्रो सानो कटेजभित्र पसिसक्यौँ होइन, चुप लाग न यहाँ भिडियो बनाउँछु।
हेर्नु न के हेर्दैछ।
अनि कटेजभित्र जस्ट बसिसक्यौँ। नानीको रियाक्सन हेर्नेवाला छौँ क्या, किनकि यो चाहिँ यो क्याटस कि क्याटकस के भन्दो रहेछ होइन, जे भने पनि त्यो सिउँडी जस्तो त्यो कपी गर्छ नि त बोलेको, यसको रियाक्सन हेर्नेवाला छु क्या, तर्सिन्छ कि तर्सिँदैन भनेर क्या। अब त्यो तर्सिन्छ होला यो पक्कै पनि। नानी यहाँ हेरी, ए
800 रुपियाँ लिएर गएको छ।
आम्मामा अहिले नै यो त अब यसको अन गरौँ त, हेरौँ है दाजुभाइहरू के हुन्छ यसको रियाक्सन।
अन गर्ने
ए नानी सुरुमै फाल्छ त।
अघि साथै गएको छ नि त।
ला बन्द गर बन्द गर, रुयो रुयो त्यो लुकाउ लुकाउ, झगडा गर। नानी छेउमा लैजाउ न,
आयो के भन्दा नि पुन्टे पुन्टे।
हेर्नु दाजुभाइहरू त्यहाँ, त्यसलाई एकछिन रोक। छोरो म तर्सिन्छ जस्तो लाग्दै थियो क्या। ए होइन, आज यस्तै हो, अब अलिक पछाडि बानी भएर मात्रै उयो हुन्छ है दाजुभाइहरू होइन। छोरीको रियाक्सन देखाइहालेँ मैले, अझै रुइरहेछ त्यो, हात पनि दिन्छ क्या, त्यही भएर झन् तर्सिन्छ त्यो, बोले मात्रै हुन्छ नि। त्यो रुनु
अरूहरूले पनि मानेको के हो यो? कति राम्रो, कति राम्रो।
भयो यार। एनिवे दाजुभाइहरू जस्ट अनि अहिले चाहिँ होइन, हेर्नु नि अघि कस्तो ह्यान्डसम देखिरहेको थिएँ हिरोको लुक्समा होइन, हिरो त के भन्नु छुने होइन, जस्ट लुगाले झनै बबाल देखिरहेको थियो। अहिले त होइन चुतिया ड्रेसमा आइहालेँ नि म, घरमा बस्दा यस्तै हो होइन नि, कट्टुमा बसेर फेरि गर्मी बढ्यो नि त दाजुभाइहरू। अब जाडोमा चाहिँ अलिक अब त्यो लामै लाइन्छ होइन, गर्मीमा चाहिँ फेरि होइन गोरो मान्छे अलिक तनावै हुने, तर म चाहिँ अलिक खासै डर्दिनँ क्या, त्यतिको गाउँ गोरो भन्नु होला नि, अति नै गोरो पनि छुइनँ, ठिकै छ नि त, अब गर्मीमा यस्तै हो। सो अनि अहिले चाहिँ हेर्नु न है, पानीमा जाँदै गरेको कतिको त घरमै धाराबाट आउँछ, तपाईँहरूकै कतिको आउँछ होइन, तर महिनामा खनखनी गनेर बिल त पे गर्नुपर्छ नि, तर हाम्रो चाहिँ पर्दैन, अलिकति दुःख गर्नुपर्छ, कुवाबाट ल्याउनुपर्छ क्या। कल पनि छ त्यहाँ छिमेकमा, तर कल चाहिँ गनाउँछ होला क्या, धन्दा गर्नु मात्रै त्यो कलको पानी। हेलो ओ बुढा, उसे मचायो छरछिमेकमा चाहिँ होइन खासै मैले बोलेको देखिनँ, ठिकै छ, अब मुड अफ भइरहेको होला होइन, हाम्रो पनि बेला बेला त्यस्तै हुन्छ। अनि तपाईँहरूलाई होइन हाम्रो अब कस्तो के भन्दाखेरि चाहिँ कस्तो कुवा चाहिँ रहेछ हो देखाउँछ यस्तो क्या, त्यो कलको पानी बानी नभएर क्या, ए यति राम्रो दाँतहरू पऱ्यो परे पहेँलो भयो भने त मुड खराब हुन्छ क्या, ह्यान्डसम लुक्स नै बिगारिदिन्छ दाजुहरू। पानी पर्नु आँट्यो, खोइ पानी परे त हुन्थ्यो, पर्नु खोज्छ तर पर्दैन, अलिकति गहिरी झर्नुपर्छ क्या, घरदेखि कतै 3 मिनट जतिको बाटो। सो फाइनली माका ब्याट्री लो भएछ, खट्याक गर्दैछ। हाम्रो कुवा चाहिँ यही हो दाजुहरू, ला बाँसको पत्ता पसेछ त्यहाँनिर। पानी कुवाको, पानी कुवाको, गुन्यौ चोली पटुकी कति सुहाएको। मलाई जे होस्, मलाई होइन कि दाजुभाइहरू, यो हाम्रो गाउँको सबैले नि घर घरमा कल छ, अरूको चाहिँ हाम्रो मात्रै छैन, हामी दुखी गरिबको होइन, अरू सबैको घर घरमा समर्सलबाट तानेको, मोटरबाट तानेको छ, हाम्रो मात्रै हो। हामी चाहिँ अर्काकैबाट थुच्छौँ क्या, दिमाग लागेन। अब छरछिमेक त्यहीँ त्यहीँ गाडो भने हामीले किन पैसा खर्च गर्ने भनेर उनीहरूकै चलाउने, किन चलाइस् त भन्दैन नि त, बिग्रो हुन्छ फेरि, अब गाडो मस्किन्छ होइन। अलिअलि त्यो वासरहरू फेर्नु कति लाग्छ र, 50-60 रुपियाँ। को कोले होइन कसम तपाईँहरू दर्शक, को कोले चाहिँ कुवाको पानी खानुहुन्छ होइन, को कसको चाहिँ अलिक पहाडी ठाउँमा अलिक यस्तै विकट, यो त ठाउँ त ठिकै हो, तर पनि हामी चाहिँ अब अवस्था चाहिँ विकट भन्नु होला होइन। यस्तो जस कुवाको पानी खानेहरूलाई थाहा हुन्छ नि कुवाको पानीको स्वाद कस्तो हुन्छ र, कस्तो मिठो क्या पानी नै, साँच्ची भनेको दाजुभाइहरू। भिडियो मात्रै बनाइबस्दा फेरि बुढीले मार्छ होला, कुवामा गयो यत्रो बेर कहाँ गइस भनेर। त्यो क्या अहिले चाहिँ घरमा हामी तिनजना मात्रै छौँ। अनि मान्छेहरू हिँडिबस्छ क्या, अनि घरमा चाहिँ हामी तिनजना मात्रै छौँ होइन अहिले। अनि त्यही भएर चाहिँ मुमाहरू चाहिँ उता जानुभएको छ, अनि आफन्त खसेर जस कामको बिगबिगी छ दाजुभाइहरू। आउने बित्तिकै होइन लुगा मात्रै फेरेर पानीमा कुद्नु परेको, अझै बोतलमा ल्याउनु आउनु बाँकी नै छ, यहीँ लिन आउने बोतलमा होइन। बोतल हेर्नु नि यत्रो फालेर क्या, हामीले मात्रै होइन, अझ छरछिमेक सबैले क्या बोतलमा पानी खानु एकदम सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ सबै छरछिमेक बोतलमा पानी खाएर होइन। सो अनि अब पानी भइसकेको कुरा गर्नुपर्छ, मुड खराब भइरहेको छ। एनिवे दाजुभाइहरू जस्ट अनि अहिले चाहिँ होइन पुरै रात परिसक्यो, देख्न सक्नुहुन्छ। अहिले कति बज्यो भन्दाखेरि घडी कता गयो फेरि, विदेशी घडी 7:30 भयो होइन। खानासाना सबै खाइसक्यो है। बेलुका चाहिँ दाँत माझिँदैन फेरि अल्छीले, बेलुका बुढो चाहिँ माझ्नुपर्छ, म चाहिँ माझे पो। धेरै माझ्नु हुँदैन क्या, खिएर जान्छ अझै दाँतले कति चपाउनु पर्ने छ होइन। सो अनि अब त्यही हो होइन, दिउँसो अब भिडियो त्यति मजाले बनाउनु पाइनँ होइन, अनि जस्तो थियो त्यस्तै मैले बनाएँ। भिडियो के कस्तो लाग्यो होइन आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ, र कमी कमजोरी केही छ भने होइन कमेन्ट गरिदिनु होला, म त्यसलाई चाहिँ इम्प्रुभ गर्ने कोसिस गर्छु। कन्टिन्यू चाहिँ दिनु सकिरहेको छुइनँ मैले भिडियोलाई चाहिँ होइन दाजुभाइहरू दिदीबहिनीहरू। जस तपाईँहरूले साथ सपोर्ट गर्दै जानुभयो यसरी नै भने होइन कन्टिन्यू हुने नै छ मेरो भिडियो।
यानि कि ह्यान्डसमको भिडियो होइन। सो अनि अब ज्यादा के भन्नु होइन, अर्को भिडियोमा भेट्नुपर्छ।
नाच्दैछ हेर्नु नि।
अघि चाहिँ तर्सिँदै त, अहिले चाहिँ फकिएछ नानी हाम्रो क्याक्टससँग, उता उसो नाच्दैछ। सो अनि अर्को भिडियोमा भेट्नुपर्छ दाजुभाइहरू होइन। आफ्नो ख्याल गर्नुहोस्, साथै आफ्नो परिवारको ख्याल गर्नुहोस् होइन। यस परिवारभन्दा ठुलो कुरो केही पनि छैन होइन। परिवार पछिको दोस्रो भनेको चाहिँ, तर म चाहिँ भन्छु पैसै हो क्या। किन भन्नुहुन्छ होला होइन, सयमा लगभग मलाई लाग्छ होइन 90% प्रब्लमहरू हुन्छ नि यो। अब यो घरायसी झगडा अनि त्यस्तो यो त्यो हुन्छ नि, पैसाकै कारणले हुन्छ क्या दाजुभाइहरू। त्यसको होइन टपिक अर्को होला, तर त्यसको कारण अन्तिममा होइन पैसामा गएर टुङ्गिन्छ क्या। सो अनि पैसा पनि एकदमै इम्पोर्टेन्ट छ होइन, परिवार पैसा दुइटै इम्पोर्टेन्ट छ। अनि जस परिवार मिल्यो भने पैसा त कमाइहालिन्छ नि होइन। परिवारमै अब मेलमिलाप छैन, त्यस्तो परिवारसँग सम्बन्धहरू राम्रो छैन भने त अब त्यो पैसा कसरी, परिवारै मिलेन भने कसरी पैसा कमाइन्छ होइन दाजुभाइहरू, मुड खराब भइहाल्छ नि। त्यही भएर होइन परिवारको ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् होइन, सधैँ स्वस्थ खुसी रहनुहोस् होइन। म जसरी, तर म त बोक्रे मात्रै यार, भित्र साह्रै पीडित छु यार। सो धेरै भयो होइन ह्यान्डसमको यो गलफती। अर्को भिडियोमा भेट्नुपर्छ दाजुभाइ तथा दिदीबहिनीहरू। मुखमा दाजुभाइ मात्रै आउँछ क्या, नरिसाउनु होला कृपया। दिदीबहिनीहरूले मेरो भिडियो हेरिदिनु हुँदो रहेछ होइन, कमेन्ट गरिराख्नु भएको हुन्छ। सो तपाईँहरूलाई पनि भने होइन दाजुभाइ तथा दिदीबहिनीहरू, thanks for watching, bye bye guys.